पूर्व पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। कोही कोही पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली, बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्दै लाउने कहिले कहिले हो। डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए। राजनीति बिग्री हल्ली र खल्ली, घरबार बिग्री हल्ली र खल्ली, साथीभाइ जुटे हल्ली र खल्ली, पार्टी लुटे हल्ली र खल्ली, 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 जे गरे पनि हल्ली।
सुत्नुभन्दा पहिला पोकेलाई मेसेज गर्नु पर्यो। दिउँसो कस्ता केटाहरू छन् भने व्यर्थैमा हुने नहुने कुरा लाएर अर्काको मायालुलाई भड्काउन खोज्छन्। यो लोखर्केहरू त कामै नलाग्ने छ। टाउको दुखेर मर्ने भएको छ फेरि। हाई पोकु, मेरो मुटु, मेरो कलेजो, मेरो फोक्सी, के छ? दिउँसो त्यत्तिकै केटाहरूले हुने नहुने कुरा लाएर रिसायौ। रिस त मलाई पनि उठ्यो नि। ल हेर त, हाम्रो माया के त्यति कमजोर छ र? अर्काले कुरा लाउँदैमा टुट्ने फुट्ने हो र? होइन नि। के मुटु बिना ढुकढुकी चल्छ र मेरो मुटु? अनि तिमी बिना त बाँच्न त के, सास फेर्न पनि गाह्रो छ। के गर्नु, यस्तो गरायो केटाहरूले हुने नहुने कुरा लगाएर तिमीलाई र मलाई हाम्रो मायामा भाँजो बन्न खोजेछ, बुझ्यौ? एउटा सेल्फी खिचेर पठाउनु पर्यो। अनि टाउको दुखिरहेछ। ल हेर खान्छु, म्यासेज पठाएको छु। अनि टाउको दुखेर मर्ने भएको छ। भोलि बिहानै भेट्नुपर्छ है। 9 बजेमा आइपुग्छु त्यही पार्कमा, तिमी पनि आऊ ल। अनि तिमीलाई भेटेर म अफिस जान्छु, तिमी पनि अफिस जाने। अनि त्यस्ता कुरापाते कुरामा हामी नअड्किने है। कुरो बुझ्यौ नि? तिमी बाहेक कोही छैन के मेरो पोकु। अब म पनि सुत्छु। गुड नाइट मेरो पोकु, love you, miss you. Message हेरेर बुझेर जसरी पनि आऊ ल। आएनौ भने त न त मलाई भोक लाग्छ न त निद्रा लाग्छ। के गर्नु, भोलिदेखि त तर्पिने छु। ल अहिले म राखेँ। अब सुतिन्छ मजाले सपना देखेर। यो फेरि मेरो पोकु, मेरो गुडिया, के गर्नु, अब पोकु सम्झेर साइडमा राख्नु पर्यो। गुडिया सुत्नु पर्यो। सिरानी नचेपेर निद्रा लाग्दैन फेरि। के गर्नु, यस्तै छ।
भएछ। रिङटोन त बजेको छैन। उठ्नु पर्यो। उफ, कस्तो सपना देखेको भने। अब कति बजेछ? ओ my God, mobile त स्विच अफ भएछ। उफ, 9 पो बजेछ। ला, फेरि पोकेले मार्ने भई। तेरिका।
त्यो पक्कु होइन,
पक्कु जस्तै छ।
होइन हौ पकौडे, नरिसाउन, कति रिसाएको तिमी?
के अरे मलाई पकौडी भन्नुपर्छ, पक्कु हुन सक्दैन।
होइन पक्कु भने नि त। ओहो, कस्तो फटा है यो त, जति गरे पनि फकाउन नसकिने भयो। हेत्तेरी।
त्यो पक्कुले त्यो पञ्चरलाई कस्तो पिटेको है। गयो गयो, अब हामी नै जानुपर्छ है।
मौकामा चौका हानिदिन्छु नि म त।
पक्कु
के
अब त के हेरेर बसिरह, यहाँ बस्न।
कस्तो लाग्यो?
के कस्तो भयो हुन्छ है यसले?
बान्चरेले क्या बान्चरे
ए नजिस्का न, मेरो प्यारी हो नि पक्कु है। के भएको बारो
जे गरे तिमीलाई के मतलब?
होइन, मेरो प्यारी हो कि
कस्तो रिसाएको?
के अरे बाँदरलाई प्यारी रे।
हान्यो त।
मलाई बाँदर भनेर हाँसेको कठैबाट देखि, बाँदर भयो भने बाँदरै प्यारो रहेछ नि, तैँले त पिटाइ खाइहाल्यो।
कस्तो पिटी भाइ, तैँले जिस्काउने मैले कुटाइ खाने, धान खाने मुसा चोट पार्ने भ्याकुट्टा।
अनि म जस्तो यति राम्रो मान्छेलाई बाँदर भनेर भनेपछि तैँले पिटाइ नखाएर के आइसक्रिम खान्छस् त?
अनि मैले के भने त्यो, मैले त्यसलाई के भनेको
अनि न्यु नखा चाहिँ त स्याल अहिले।
पहिला कसले तैँले चलाएको त होइन त, मैले चलाएको थिएँ,
अनि के भयो त? अनि म बाँदरै भए पनि जे भए नि म प्यारो भए त पिटाइ खाइहालेँ।
तेरै कारणले हो मैले पिटाइ खाएको।
धन्यवाद धन्यवाद धन्यवाद।
यस्तो साथीको सङ्गत लागेर हुन्छ कि
नलाग्नु त जान त, तँलाई कसले भनेको छ जान त? गइहाल त, गइहाल त, गइहाल। अहिले क्यासका नै न्यु खोज्छस् भाइ, के लठेको सानतिनो मान्छे हो, गइहाल्छ नि, आफ्नो बाटो लगाइहाल्छ नि। ए पक्कु, म तिम्रै बाँदर भाइ। ए पक्कु, यो पक्कु नि कता गई भन नि, यो पक्कु कहाँ गई? हैरान पो भयो त भाइ। अघिसम्म चाहिँ कस्तो माया गर्थिन् गरिन्, ट्यापेलाई पनि पिड्काएर पो हिँडेकी छ भाइ। ए पक्कु, ए पक्कु,
होइन लठेब्रो होइन बुढी यो।
ए पक्कु,
के हो लठेब्रो? यता पो रहेछ यो लठेब्रो फेरि।
भन नि, भन नि।
यो के हो हना भनेको? यो दुई नै हना भन्छ, के हना?
अनि के म बाँदर जस्तो देखिन्छु त?
अनि यो लोखर्केले चाहिँ के भनेको? लोखर्केले केटीलाई जिस्कायो, त्यसपछि मलाई केटीले हानेर भागी।
पक्कुले
ए भनेपछि यो लोखर्के पनि विदेशमा आएर केटी जिस्काउने काम गर्छ अलिकति, डिफ्रेन्ट छ क्या अलिकति।
अब हेर बाबु, जिस्काइहालेछ, त्यसलाई कुटाइ खुवाइहालेछ, अब आइन्दा चाहिँ तिम्रो यो नाक जोगाउनु है। नाक जोगाइहाल्छु नि, मेरो अब नाक
अब यस्ताको सङ्गमा म पनि हिँड्दैन अब।
बसिरह, जिस्काइरह, हामी त गयौँ बाबु, काम छैन त उयो छ टोपी ल्याइ। अर्को सबै गरेर मेरो यो शिरको टोपी चलाउने काम चाहिँ नगर के, अहिले बजाइदिन्छु। अनि बल्ल
हेलौ बाबु,
कसैका बहिनी चाहिनन् पक्कु भन्दा त राम्रा राम्रा मान्छे आउँछन् यो लठेकोलाई खोज्न। अझ त झन् नेपालबाट हिरोइन आइछिन् रे भन्ने पनि सुनेको छु, तिमीले नि खोज्दै आइनन् भने त मेरो नाम लठेको नि होइन ल।
प्रेम पत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, लोधी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला, हिँडियो कुनै बेला, हिँडियो कुनै बेला। लर्के जवानीको मातमा हिँडियो कुनै बेला, रोदी बस्ने भन्दै रात रातमा हिँडियो कुनै बेला।
ए दाइ,
हजुर हजुर भन्नुहोस्।
यहाँतिर तपाईँ लटेकोलाई चिन्नुहुन्छ?
हजुर, लठेरोलाई मैले चिन्दिनँ त लठेरोलाई। होइन, यो नानी को रहेछन्? लठेरोलाई सोधिराख नि त। लठेरोलाई सोध त, कहाँबाट आएको नि यो नानी? नानी त राम्रो रहेछन् गाँठे। नानी त अहिले लठेरो सोधेका लठेरो को रहेछ? अब लठेरोले त अब चिन्यो भने त अब बर्बाद होला। हामीलाई त चिन्दैन नि क्या हो यस्ता नानीहरूले। बर्बाद भयो नि।
हेलो दाइ, सुन्नु न, यहाँतिर लठेक्रो भन्ने चिन्नुहुन्छ हजुरले?
हजुर। विदेशमा कस्तो लठेक्रो
मान्छे हो, मान्छे लठेक्रो।
मान्छे? लठेक्रो भनेपछि पुरै ठुलै छ मान्छे, त्यो मान्छे कि सानो मान्छे हो?
हजुर, 6, 7, 8 फिट हाइट छ, ठुलो होइन, हामी जस्तै मान्छे।
ए हाम्रै लठौरीलाई भने होला।
हो, त्यो लठेक्रो।
ए लठेक्रो भनेपछि त्यो लोखर्के लेख्रे लेख्रे गरेर अघि यहाँ हिँड्दै थियो।
लोखर्के? लोखर्के होइन क्या, लठेक्रो।
लठेक्रो ए भनेपछि मैले लठेक्रो लोखर्के ठिकै छ, त्यो जाँदैछ उता लखरक लखरक।
भित्तै कस्तो लोखर्के लोखर्के भन्नुहुन्छ, लठेक्रो भने मैले।
मैले पनि त नानी त्यही लठेक्रोलाई लोखर्के भनेको के, पके पके भन्छ, के पके भने मलाई थाहा पाइनँ त्यो
फेरि यो पोके कहाँबाट आयो? पोके होइन के दाइ, लठेक्रो।
त्यसले भनेको चाहिँ पके पके भनेको के, लठेक्रो भनेको होइन,
कसले भनेको भने?
लोखर्केले। ल ओके नानी, तपाईँको लठेक्रो मेरो लोखर्के ऊ त्यहाँनिर रुँदै पके भन्दै बसिरहेछ, तर तपाईँ चाहिँ को हो
म मोडेल हो।
भनेपछि नेपालको हिरो नि।
हजुर,
ए अलि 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 पनि हुन्छ
हुन्छ नि त।
भनेपछि तपाईँ पैसा हालेर हिरो नि कि पैसा नहाली?
नाइ नाइ, म पैसा लिएर हिरोइन।
ए ल ठिक छ, तपाईँको लोखर्के त्यहाँनिर छ बसिरहेछ, त्यहीँ जानुहोस् है त। ल हस् त, नमस्ते, जाउँ त।
हस्, thank you दाइ।
होइन नि, यो पक्कु चाहिँ कहाँ गयो कि भाइ? लास्ट टेन्सन पो बनाइछ भाइ।
हेलो दाइ, सुन्नु न, यहाँ चाहिँ लठेक्रो भने कतै देख्नु भएको छैन हजुरले?
अह, त्यो लठेक्रो सठेक्रो चिन्दिनँ मैले। ए रिस उठ्ने मात्र यहाँ आफूले बकुलाई नभेटेर हैरान भइरहेको बेला। ए बकु टेन्सन।
यहीँ सुन्नु न, सुन्नु न, यहीँतिर छ भनेर पठाएको थियो कि एउटा दाइले मलाई यहाँतिर।
अनि त्यही दाइलाई गएर भन नि त, अनि कहाँनिर छ पुऱ्याइदियो भनेर। लठेक्रो लठेक्रो
तपाईँले देख्नु भयो होला नि त, देख्नु भएको छैन?
त्यो लठेक्रो भन्ने मान्छे चिन्दै चिन्दिनँ मैले। ए रिस उठ्ने मात्र मेरो पाको।
कस्तो मान्छे रहेछ।
होइन हौ कबिरे, सेपमाङ जस्तो यहाँ पुरा एउटा हिरो नि आछ अरे, खालि अब लठेप्रो लठेप्रो भन्छ अरे। होइन हौ, लठेप्रोमा चाहिँ के छ हौ त्यस्तो हौ?
लठेरेमा जस्तो तपाईँमा छैन,
होइन हौ सेपमाङ जस्तो, अनि हामीमा चाहिँ के कम छ हौ त्यस्तो?
पक्कै केटी होला।
हेलो दाइ, सुन्नुहोस् न, यहाँतिर लठेक्रो भन्ने चिन्नुहुन्छ हजुरले?
हेलो,
होइन, लठेप्रो त भर्खर यहीँबाट यसो माथितिर जाँदै थियो जस्तो लाग्यो है। अब जोस यहाँ ढाका टोपी लाएको जो जति देख्नुहुन्छ नि, हजुर हजुर, ढाका टोपी लाउने जोस देख्नुभयो भने उही लठेप्रो हो।
ए, ढाका टोपी लगाएको?
यो हाम्रो विदेशको ठाउँमा ऊ बाइकहरूले ढाका टोपी लाउँदैन।
ए, त्यो ढाका टोपी लगाउने मान्छे
लठेक्रो भन्ने मान्छे चिन्दै चिन्दिनँ मैले।
हल्का लरबरा बोल्छ हो?
हो हो, त्यही हो त्यही हो।
हो त्यही हो त्यही हो।
ए हस्, thank you दाइ।
हस्, धन्यवाद। होइन हौ सेपमाङ जस्तो दाइ पो बनेर जान्छ यार, यसो लाइन मार्नु पर्यो भने चाहिँ के हो कबिरे?
लाइन त अब लठौरीले मार्ला जस्तो छ।
हेर कबिरे, सेपमाङ जस्तो अब त र म यहाँ बसेर के काम हो र?
छैन छैन, काम छैन।
सेपमाङ जस्तो ल बिजुली पानी मार्नु हिँड जाउँ।
जाने हो त।
हो जाने हो छुट्टीको।
लक्षण मच्छी बाबु हल्ली र खल्ली बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। वे पूर्व र पश्चिम उत्तर दक्षिण मच्छी बाबु हल्ली र खल्ली बसेन कहिले घरमा लक्षण मच्छी बाबु हल्ली र खल्ली। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले। हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले, पढेको मान्छे बाटो छु भन्थे लाउने कहिले कहिले हो।
गर्ने युवा परदेशतिर बस्दै गए। डिग्री पास गर्ने युवा परदेशतिर बस्दै गए, कको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे। राजनीति बिग्री हल्ली रे खल्ली, घर बिग्री हल्ली रे खल्ली, साथीभाइ जुटे हल्ली रे खल्ली, पार्टी फुटे हल्ली रे खल्ली, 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 जे गरे पनि हल्ली रे खल्ली।